सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। मैले चाहिँ अहिले भर्खरै यहाँनिर हाम्रो दुईवटा किवीको बोट छ र यसमा चाहिँ मैले काँटछाँट गरेर सकिसकेको छु। यो चाहिँ हाम्रो हेवार जातको किवी हो। मैले जति जानेको तपाईँहरूलाई बताउने छु किवीको काँटछाँट बारेमा। किवीको काँटछाँट चाहिँ हामीले पुस 15 देखि माघ 15 सम्म गर्न सक्छौँ र यही भित्र चाहिँ यही समयमा चाहिँ हामीले यसको ग्राफ्टिङ पनि गर्न सक्छौँ, कटिङहरू, टप वर्किङहरू जे जे गर्नु छ गर्न सक्छौँ। यो चाहिँ पतझड फलफुल भएको कारणले यो टाइममा चाहिँ हामीले यसको काँटछाँटहरू, ग्राफ्टिङहरू गर्न सक्छौँ। र यसको काँटछाँट गर्दा चाहिँ हामीले यस्ता खालका बटारिएका हाँगाहरू, खप्टिएका हाँगाहरू, सुकेका हाँगा अनि पानी हाँगा भन्छ त्यस्ता खालका हाँगाहरू चाहिँ हामीले काटेर फाल्नुपर्ने हुन्छ। र किवीको काँटछाँट चाहिँ यो टाइममा एकचोटि गर्न सक्छौँ भने पछि जेठ असारमा अथवा असार साउनमा पनि एकचोटि गर्न सक्छौँ। त्यति बेला पनि यसरी खप्टिएर जाने हाँगाहरू हुन्छ, यसरी बटारिने हाँगाहरू चाहिँ हामीले काटेर फालिदिन सक्छौँ। यसरी चाहिँ किवीको काँटछाँट गर्न सक्छौँ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला है त।